जारी नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर किङ्स विरुद्ध 90 रनको फराकिलो जित निकाल्दै प्रतियोगितामा शानदार सुरुवात गरेको सुदूरपश्चिम रोयल्सले लगातार दोस्रो जित हात पारेको छ। प्रतियोगिताको दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनको फराकिलो अन्तरले पराजित गर्दै सुदूरपश्चिमले आफ्नो विजयी यात्रा जारी राखेको हो। बिहिबार भएको खेलमा सुदूरपश्चिमले दिएको 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15.5 ओभरमा 94 रन बनाउँदै अल आउट हुन पुग्यो। यो सँगै काठमाडौँले प्रतियोगितामा दोस्रो हार बेहोरेको छ। काठमाडौँका लागि स्टेफन स्किनाजीले सर्वाधिक 37 रन बनाए। उनले 33 बलमा 5 चौका र 1 छक्का प्रहार गरेका थिए। काठमाडौँलाई सस्तैमा रोक्ने क्रममा सुदूरपश्चिमका लागि नरेन साउदले घातक बलिङ गर्दै 5 विकेट निकाल्न सफल भए। यस्तै अविनाश बोहराले 2 तथा सैब जैब र ब्रान्डन म्याकमुलनले समान 1-1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनाएको थियो। सुदूरपश्चिमका लागि ब्रान्डन म्याकमुलनले अर्धशतकीय पारी खेले। उनले 36 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले 43, विनोद भण्डारीले 35 र सैब जैबले 11 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेनन्। काठमाडौँका लागि रसिद खानले 2, करण केसी, साहब आलम र गिहाड इरासमले 1-1 विकेट लिए।